बालेनले काठमाडौँको मेयर जसरी यो देशको प्रधानमन्त्रीमा जित्ने हो भने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जित्ने हो भने के हुन्थ्यो होला, एकचोटि विचार गर्नुहोस् तपाईँ। यो सिस्टम ठुला पार्टीले कुनै पनि हालतमा चाहँदैनन्। एकदमै हिट भएका मानिसहरू अथवा कोही पनि मानिसहरूलाई प्रत्यक्ष निर्वाचित कार्यकारीमा उठाउनुहोस् र बालेनलाई उठाउनुहोस्, त्यही बालेनले जित्नेछन्। यो देशका 3 करोड मानिसहरू बालेनका पछि लाग्नेछन्। यो डरले पनि यो देशका ठुला पार्टीहरू यो सिस्टम रुचाउँदैनन्। साना पार्टीहरूलाई रोक्ने, बालेनहरूलाई रोक्ने, भोलि अरू कोही आउन सक्छ तिनीहरूलाई रोक्नको लागि यिनीहरू 10% थ्रेस होल्ड भनेर टु पार्टी सिस्टम यिनीहरू बलिया मात्र भयो भने यिनीहरूका भ्रष्टाचार, सुशासन यो देश ध्वस्त बनाउँछन्। हामीलाई विदेशमा खेदेर त्यहाँबाट रेमिट्यान्सले यिनीहरू यहाँ मोज गर्ने हुन्छ। भोलि के गर्दाखेरि जनताहरूलाई भ्रममा पार्न सकिन्छ, त्यो किसिमका स्टन्टबाजीहरू गर्छन् र उसलाई भिजनको कुनै पनि मतलब हुँदैन। चाकरीबाज, दलाल, मूर्खहरू सम्पत्ति जोड्नु, स्वास्नीलाई गहनाहरू किन्नु, सत्तामा पुग्नु, राम्रा राम्रा गाडीहरू किन्नु, यस्तो भौतिकीलाई उनीहरू सफलता मान्छन्। दलीय व्यवस्था नहुँदा पनि विकास गर्न चाह्यो भने हुन सक्छ है भन्ने कुरा महेन्द्रले देखाउनु भएको थियो आफ्नो जीवनकालभरिमा। बस पल्टिरहेको छ, 63 जना मरिरहेका छन्, तिनीहरूको लागि झन्डा झुकाउनुहुन्न, प्लेनबाट मरेकाहरूको लागि मात्र तपाईँ झन्डा झुकाउनुहुन्छ, विभेद गर्नुहुन्छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यो अहिलेको टपिक छ। राणाको जहानिया शासन फालेर हामीले प्रजातन्त्र ल्याएको पनि अहिले यो संहिता गणतन्त्र आएको पनि 74 वर्ष भइसक्यो। 74 वर्ष भइसक्दा पनि अहिले पनि हामी सबै किसिमका सिस्टम, सबै किसिमका राजनैतिक प्रणालीहरूको बारेमा हामीले डिस्कोर्स गरिसक्यौँ र त्यसलाई प्रयोग पनि गरिसक्यौँ। देशमा त्यो लागू पनि भए धेरै किसिमका, र ती कुनै पनि प्रणालीबाट यो देशको विकास भएन, यो देशको उन्नति भएन, यो देशमा सुशासन आएन र भ्रष्टाचार निर्मूल भएन। यो देशका नेताहरू जहिल्यै किरा जस्ता नेताहरू भइरहे, उत्पादन भइरहे भनेर हामी फेरि अर्को प्रणाली आउँदाखेरि चाहिँ अलिकति सुव्यवस्थित किसिमले देशको विकास हुन्छ कि भन्ने हामीलाई भ्रम परिरहेको छ। यसलाई मैले भ्रम भन्ने शब्दको प्रयोग गरिरहेको छु। प्रणालीले विकास गर्ने होइन, पहिलो कुरा बुझ्न अत्यन्त जरुरी छ, कुनै पनि प्रणालीले विकास गर्ने होइन। अब तपाईँ हेर्नुहोस्, चीनमा एक दलीय व्यवस्था छ। चीनको एक दलीय व्यवस्था हुँदा हुँदै पनि चीन विश्वको सुपर पावर बनिराखेको छ। तपाईँ जापान र नर्वेलाई हेर्ने हो भने त्यो कन्स्टिट्युसनल मोनार्की छ। ती देशको विकासको बारेमा तपाईँहरूले सुन्नु नै भएको छ र विश्व स्तरमा तिनीहरूको शक्ति प्रदर्शन गरिरहेका छन्। तपाईँ पश्चिमतिर हेर्नुहुन्छ भने मल्टिपार्टी सिस्टम, बाइपार्टी सिस्टम, त्यहाँ सबै खालका व्यवस्थाहरू छन् र त्यहाँको डेमोक्रेसी त्यहाँ पनि धेरै किसिमको विकास भइरहेको छ। अब यही कतार र साउदी अरेबियालाई हेर्नुहुन्छ भने यहाँ जहानिया किसिमको शासन छ, यहाँ प्रजातन्त्र पनि छैन र त्यहाँ कुनै पार्टी सिस्टम पनि छैन। तैपनि ती देश तपाईँ कतार हेर्नुहुन्छ भने विश्वको धनीमै पर्छ, अर्को साउदी अरब पनि त्यही स्थिति छ। यतै भारतको कुरा गर्नुहुन्छ भने पनि त्यहाँ मल्टिपार्टी सिस्टम छ, त्यो पनि विश्वको सुपर पावर बन्ने लाइनमा दौडिरहेको छ। यसरी हेर्ने हो भने हामीले के बुझ्न जरुरी छ भने सिस्टमले विकास रोक्दो रहेनछ। विकास केले रोक्ने रहेछ भने विकास रोक्ने रहेछ त्यो सिस्टम ड्राइभ गर्ने लिडरहरूको कारणले विकास रोकिन्छ, उन्नति रोकिन्छ। कस्तो किसिमको लिडरहरू त्यो सिस्टममा उत्पादन भइरहेका छन् र कस्ता किसिमका लिडरहरूले ड्राइभ गरिरहेका छन्, त्यो सबैभन्दा ठुलो कुरा त्यसमा भर पर्छ। अब तपाईँ रसियाकै हेर्नुहुन्छ भने एकजना मान्छेले स्थायित्वको कुरा गरे, हामीले स्थायित्वको पनि कुरा गरेको कारणले 24 वर्षदेखि एउटा मानिस राष्ट्रपति बनिराख्नु भएको छ, भ्लादिमिर पुटिन, र त्यो देश सर्वशक्तिमान छ। 32वटा नाटोका 32वटा कन्ट्रीसँग अहिले पनि त्यो देश भिडिरहेको छ, लडिरहेको छ र आफूलाई शक्तिशाली र विकसित बनाइरहेको छ। उसको जिडिपी पनि राम्रो भइरहेको छ। भनेपछि मैले उदाहरण के दिएको हो भने हामी जुन यहाँ रोइरहेका छौँ, सिस्टम नभएर पो हामी यसरी पछि परेका हौँ कि अर्को सिस्टम ल्याउँदाखेरि पो हुन्छ कि भन्ने हामीलाई लागेको छ, त्यो होइन भन्न मैले खोजेको हो। राजनीतिक विचार र राजनीतिलाई लिडरको खाँचो पर्दछ। हेर्नुहोस्, राजनीति व्यक्तित्व, नेता र लिडरमा धेरै फरक हुन्छ। There is a huge difference between politicians and leaders. Politicians are short-sighted and liars. Leaders are visionary, And tell the truth. यो कुरा हामीले बिर्सनु हुँदैन। यो नबुझिकन हामीले विकास खोज्यौँ भने हामी विकास पाउँदैनौँ। पहिलो कुरा मैले के भने पोलिटिसियन्सहरू सर्ट साइटेड हुन्छन्। यिनीहरू भोलिको चुनावलाई लोकप्रिय हुने कुराहरू मात्र गर्छन् र भोलि के गर्दाखेरि जनताहरूलाई भ्रममा पार्न सकिन्छ त्यो किसिमका स्टन्टबाजीहरू गर्छन् र उसलाई भिजनको कुनै पनि मतलब हुँदैन। र त्यस्तो मानिसले यो देशको प्रणालीहरू जुन पनि प्रणालीहरू आए त्यो किसिमका मानिसहरूले यस्ता किसिमका प्रणालीहरू ड्राइभ गरिरहेका छन्। यदि यो देशमा लिडर हुन्थ्यो भने, यदि हामीले भनेको जस्तो लिडर यो देशमा हुन्थ्यो भने लिडर भिजनरी हुन्थ्यो। उसले अहिले लोकप्रिय हुने कुरा मात्र गर्दैन थियो, भोलिका दिनमा हामीलाई के आवश्यक छ, भोलि अहिले नराम्रो लागे पनि जनतालाई, नागरिकलाई अहिले नराम्रो लागे पनि भोलिको दिनको लागि उसले त्यो किसिमको सोच जनतालाई दिन्थ्यो र भविष्य हेर्थ्यो। अहिले तपाईँ नेता हेर्नुहुन्छ, नेताहरूले कस्ता मानिसहरू आफ्नो वरिपरि राखेका हुन्छन्, चाकरीबाज, दलाल, मूर्खहरू र त्यस्ता झुन्डहरू, त्यो किसिमका चाकरीबाजहरूलाई आफ्ना वरिपरि राखिरहेका हुन्छन्, चाकरी गराइरहेका हुन्छन् र आत्मरतिमा रमाइरहेका हुन्छन्। उनीहरू त्यो किसिमका हुन्छन्। यो फरकपना पनि बताउँदैछु म लिडर र राजनेताको, राजनीतिज्ञको। त्यो हुन्छ भने ती मानिसहरूबाट उनीहरू ड्राइभ गर्न खोज्छन् सबै कुराहरू मूर्ख मानिसहरूबाट। मूर्खहरूलाई वरिपरि राखेर जब शासन सत्ता ड्राइभ गर्नुहुन्छ देशको सबै कुराहरू भत्ताभङ्ग हुन्छ, सबै कुरामा दुर्घटना हुन्छ। प्लेन मात्र दुर्घटना हुँदैन, तपाईँ अर्थतन्त्र पनि दुर्घटना हुन्छ, तपाईँ मेडिकल सेक्टर हेर्नुहोस् कि सबै कुराहरूमा दुर्घटना भएर जान्छ। यदि मूर्खहरूको झुन्ड तपाईँले छेउछाउमा राखेर शासन सत्ता चलाइराख्नु भएको छ भने, यदि भिजनरी लिडर हुन्थ्यो भने उसले बौद्धिक मानिसहरू, चेतनशील मानिसहरू, आफूप्रति नकारात्मक भावना राख्ने भए पनि त्यो किसिमका मानिसहरू उसले हायर गर्थ्यो, त्यो किसिमका मानिसहरूलाई लिन्थ्यो र उसले शासन सत्ता चलाउँथ्यो र देशले अलि छिटो मुभ हुन्थ्यो, देशको सबै प्रणालीहरू र सिस्टमहरू चलायमान बन्थे। र यो किसिमको व्यवस्था भएन। अनि पोलिटिसियनले के गर्छ? तिनीहरू हेर्नुहोस् तपाईँ, तिनीहरूले प्रगति सफलता केलाई मान्छन्? सफलता भनेको तिनीहरूले सत्तालाई मान्छन्, सफलता भनेको तिनीहरूले भौतिकी जोड्नुलाई भनेको सम्पत्ति जोड्नु, स्वास्नीलाई गहनाहरू किन्नु, सत्तामा पुग्नु, राम्रा राम्रा गाडीहरू किन्नु, यस्तो भौतिकीलाई उनीहरू सफलता मान्छन्। तर भिजनरी लिडर्स भएको भए त्यो हुँदैन थियो। उसले देशको प्रगति उन्नति भयो कि भएन उसले त्यहाँ आफ्नो सफलतालाई जोड्ने गर्थ्यो। यो देशको प्रगति छ भनेपछि मात्र देशको उन्नति भइरहेको छ, देशमा सुशासन कायम छ, भ्रष्टाचार निर्मूल भइरहेको छ भने मात्र उसले म सफल छु भन्ने ठान्ने गर्थ्यो। त्यो कारणले गर्दाखेरि हामीले मुख्य बुझ्नुपर्ने कुरा हाम्रो सिस्टममा चलाउने, ड्राइभ गर्ने व्यक्तिहरू गलत भएको कारणले यो सब भइरहेको हामी बुझ्न सक्छौँ। इन सर्ट, म संक्षिप्तमा के भन्न खोजिरहेको छु भने नेता र लिडर ठिक ढङ्गले, हामीले ठिक ढङ्गको लिडर नपाएको कारणले हामीले कुनै पनि सिस्टमलाई ठिक ढङ्गले ड्राइभ गर्न सकेनौँ। हाम्रा सबै व्यवस्थाहरू हामीले हेऱ्यौँ। जहानिया राणा शासन जुन अहिले साउदी र कतारमा छ त्यो किसिमको व्यवस्था राणाहरू थिए, राणाहरूले पनि विकास गर्न चाहेनन्, जनताहरूलाई दबावमा राखेर उनीहरूले शासन सत्ता केवल आफू रमाउने, आफू धनी हुने मात्र खोजे, देश रसातलमा गयो। त्यस पछाडि प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि बीपीको पनि झन्डै झन्डै वान पार्टी सिस्टम जस्तो अवस्था थियो। त्यो बेला पार्टीहरू चान्चुन 2-4 सिट भएका पार्टीहरू थिए होलान्, तर 80% 85% बीपीको पार्टीले कङ्ग्रेसले थियो र कङ्ग्रेसले पनि त्यो बेला जुन उन्माद आयो उनीहरूमा, लिडरसिप भन्दा पनि पोलिटिसियन हुने जुन उन्माद आयो, आफ्ना वरिपरि राख्ने तर यो देश बनाउनको लागि राजासँग मिल्न नसक्ने त्यो भावनाले गर्दाखेरि उनीहरू पनि अन्ततः छिटोभन्दा छिटो जानु पर्यो। त्यस पछाडि महेन्द्रको निरङ्कुशता आयो। महेन्द्रको निरङ्कुशता आए पनि हामीले बुझ्नुपर्ने कुरा के छ भने अलिकति उनले विकासको लागि केही ड्राइभ गरे। भन्नुको मतलब के हो भने एक दलीय व्यवस्था नहुँदा पनि विकास गर्न चाह्यो भने हुन सक्छ है भन्ने कुरा महेन्द्रले देखाउनु भएको थियो आफ्नो जीवनकालभरिमा। त्यसपछि पञ्चायती, निर्दलीय पञ्चायती व्यवस्था आयो। त्यो निर्दलीय पञ्चायती व्यवस्था भनेको नर्क हो, जुन महेन्द्रको भन्दा महेन्द्र मरिसकेपछि पञ्चायत यो व्यवस्था पनि मरिसकेको थियो। त्यो बेला प्रजातन्त्र आइसक्नु पर्थ्यो वास्तवमा भन्ने हो भने।
त्यस पछाडि प्रजातन्त्र आयो। अवसरहरू सबैले पाएका छन् यो देशमा। महेन्द्रले अवसर पाएको बेला ठिक ढङ्गले गरेका हुन्, बीपीले पनि अवसर पाएका थिए, छोटो समय भयो गर्न पाएनन् होला। प्रचण्डलाई पनि महान अवसरहरू जुटेका थिए काम गर्नको लागि, सर्वशक्तिमान पार्टी बनाएका थिए, तर तिनले पनि एकदमै नचाहिने काम गरेर साना साना कुराहरूमा अल्मलिएर तिनले पनि आफूलाई रोके, विकास रोके, गर्न सकेनन्। तिनी आफ्नो इन्ट्रेस्ट, ती पोलिटिसियन भए, लिडर बन्न सकेनन् र आफ्ना वरिपरिका मानिसहरूलाई तिनले सम्हाल्दा सम्हाल्दै तिनको शासन सत्ता गयो। त्यस पछाडि गिरिजा प्रसाद कोइराला, त्योभन्दा अगाडिको कुरा हेर्नुहोस् तपाईँ, गिरिजा प्रसाद कोइरालाले जे बोल्छन् त्यो कानुन बन्थ्यो यो देशमा, तर उनले सबै थोक गरे, आफ्ना मानिसहरूको भरण पोषण गरे, तर यो देशमा तिनले नगरेको काम भनेको जनताको लागि हो। जनताको लागि तिनीहरूले केही पनि काम गरेनन्। आफू सर्वशक्तिमान हुँदा गर्ने अवसर पाउँदाखेरि राजा वीरेन्द्रलाई पनि यो अवसर थियो, सबैले अवसर पाए, केपी ओलीलाई पनि यो अवसर आएको थियो, तर उनीहरूले माधव नेपाल जस्ता मानिसहरू त्यो पार्टीमा धूर्त मानिसहरू तिनीहरूले पार्टी फुटाए र विकास गर्नुको साटो उनीहरूले आफ्नै सरकार ढाले र विकास रोके। यिनीहरू सबैले अवसर पाएका छन् तर नगरेका मात्र हुन्। अब म यो शीर्षकमा आउँछु। हामी यो शीर्षक किन आइरहेको छ? राजनीतिक स्थायित्वको लागि। मैले भने स्थायित्व, राजनीतिक स्थायित्व, पोलिटिकल क्रेडिबिलिटी भनेको स्थायित्वबाट मात्रै आउने कुरा होइन। कुनै निरङ्कुश सत्ता छ, त्यहाँ स्थायित्व छ, त्यहाँ विकास हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन, त्यहाँ जनताका कामहरू हुन्छन् भन्ने कुराको ग्यारेन्टी हुँदैन। स्थायित्वले मात्र देशको विकास हुने होइन। क्रेडिबिलिटी भनेको फरक कुरा हो। तपाईसँग बहुमत छ, तपाईसँग दुई तिहाई बहुमत छ, तर तपाईँ जनताको लागि काम गर्नुहुन्न, गरिब निमुखाहरूको लागि काम गर्नुहुन्न। त्यहाँ बस पल्टिरहेको छ, 63 जना मरिरहेका छन्, तिनीहरूको लागि झन्डा झुकाउनुहुन्न। यहाँ केवल प्लेनबाट मरेकाहरूको लागि मात्र तपाईँ झन्डा झुकाउनुहुन्छ, विभेद गर्नुहुन्छ। तपाईँ डोल्पामा रोल्पामा मरेकाहरूको लागि झन्डा झुकाउनुहुन्न, तपाईँ काठमाडौँमा मरेकाहरूको लागि मात्र रुनुहुन्छ, तपाईँ विभेद गर्नुहुन्छ। आफ्नो पार्टीका वरिपरि बसेका, आफ्नो वरिपरि रहेका मानिसहरूलाई तिनीहरूको उन्नतिको लागि तपाईँ लाग्नुहुन्छ, तर गरिब दुखीहरू सिटामल नपाएर मरिरहेका हुन्छन्, आमाहरू सडकमा बच्चा जन्माइरहेका हुन्छन्, तिनीहरूको लागि केही पनि गर्नुहुन्न तपाईँ भने त्यो क्रेडिबिलिटी भएन। त्यो तपाईँको जतिसुकै बहुमत होस्, त्यो काम लाग्ने बहुमत भएन। यो कुरा पनि बुझ्न जरुरी छ। अब यो अहिले दुईटा कुराको चर्चा छ यो देशमा, बाई पार्टी सिस्टम अर्थात् टु पार्टी सिस्टम र यो अहिले हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी सँगै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पनि कुरा छ। राष्ट्रपतिको कुरा चाहिँ हाम्रा प्रचण्डज्यूले उठाउनु भएको। प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयो भने के हुन्छ एकचोटि विचार गर्नुहोस्। अब त्यसमा अलिकति हामी छलफल गरौँ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति यदि त्यो भित्तामा राष्ट्रपति हुँ भनेर प्रचण्डले फोटो टाँसिरहेको बेला साँच्ची नै प्रचण्ड यो देशको प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएको भए अहिले तपाईँका यी क्यामेराहरू हुँदैन थिए, यो कोठामा हाम्रो कार्यक्रम हुँदैन थियो। यो निरङ्कुश, तपाईँ यो मान्छे यति निरङ्कुश हुन्थ्यो, यिनका अहिले जादुई 32 सिट हुँदा त यिनको चुरुफुरु यस्तो छ, त्यही बेला शक्ति प्रत्यक्ष निर्वाचित नहुँदा त कटुवाल काण्ड घटाउँथे यिनी र सैनिक सेनालाई आफ्नो कब्जामा गर्न खोज्थे भने सेना यिनलाई अलरेडी हामीले दियौँ भने यिनले के गर्थे होलान्, तपाईँ एकचोटि विचार गर्नुहोस्। त्यो अफाप सिद्ध हुनेवाला थियो। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुँदैन, किनभने त्यसमा सेनाको शक्ति पनि उसँग रहन्छ, जनताले पनि उसलाई समर्थन गरिदिएको हुन्छ, त्यो निरङ्कुश हुने सम्भावना प्रचुर मात्रामा हुन्छ। त्यसकारण त्यसलाई हामीले ठाडो रूपमा रिजेक्ट गर्नुपर्छ र सचेत नेपाली पार्टीले गरेको पनि छ। अब हामी आउँ यो टु पार्टी सिस्टमको कुरा, म यसलाई लम्ब्याउन खोजेको होइन। टु पार्टी सिस्टम भनेको चाहिँ अहिले यी ठुला दलहरूले चलाएको हो होला हो। यिनीहरू षड्यन्त्र गरिरहेका छन्, साना पार्टीहरूलाई रोक्ने, बालेनहरूलाई रोक्ने, भोलि अरू कोही आउन सक्छ तिनीहरूलाई रोक्नको लागि यिनीहरू 10% थ्रेस होल्ड भनेर तिनीहरूलाई जम्मै त्यो समानुपातिक रूपमा जुन भोट लिएर अरू मानिसहरू संसदमा पुगिरहेका छन्, साना पार्टीका मानिसहरू, तिनीहरूलाई रोकेर त्यो मत आफ्नोमा पारेर आफू ठुलो पार्टी बन्ने षड्यन्त्र अन्तर्गत उनीहरू अहिले उनीहरूले संविधान संशोधन गरे भने पनि त्यही थ्रेसहोल्ड 10% 10% पठाउने बनाउने यो खेल अन्तर्गत यिनीहरू लागेका छन्। यो हामी जनतालाई चाहिएको कुरा होइन। तपाईँ यो देशमा यति धेरै पार्टी हुँदा त यो हालत छ, यस्तो हाम्रो लोकतन्त्र र प्रजातन्त्र कुन बेला रसातलमा जाने हो हामी आफैलाई थाहा हुँदैन भने यिनीहरूले यिनीहरूले टु पार्टी सिस्टम यिनीहरू बलिया मात्र भयो भने यिनीहरूका भ्रष्टाचार, सुशासन यो देश ध्वस्त बनाउँछन्। यो देशमा हामी अझै रसातलमा जान्छौँ, हामी यति धेरै दुःख पाउने हुन्छौँ कि हामी विदेश जानु बाहेक हामीसँग कुनै विकल्प हुँदैन। हामीलाई विदेशमा खेदेर त्यहाँबाट रेमिट्यान्सले यिनीहरू यहाँ मोज गर्ने हुन्छ। अब आउनु पर्यो हाम्रो प्रत्यक्ष निर्वाचित कार्यकारी। यो कसको चाहना होला त? हामीले पहिला यो यसमा कसको इन्ट्रेस्ट छ, को रुचि राखिरहेको छ भन्ने कुरा पहिला ख्याल गर्नुपर्ने हुन्छ। यो प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको यो देशका 3 करोड नेपाली युवा, महिला, दिदीबहिनी, दाजुभाइ, आमा बुवाहरूको चाहना हो। यो चाहिँ यो किन चाहना हो भने यसमा अहिले तपाईँ हेर्नुहोस्, कुनै पार्टीमा पुण्य प्रसाद प्रसाई कुनै पार्टीमा गएर कुनै पार्टीको अर्को पार्टीमा मैले मेरो विचार इम्प्लिमेन्ट गर्ने, लागू गर्ने कुनै सम्भावना तपाईँ देख्नुहुन्छ? तपाईँ कोही पनि कसैलाई पनि लाग्दैन, त्यो सम्भव छैन। त्यहाँ हामी सदस्यता लिन पनि तपाईँ लोकसेवा भिडेको जस्तो स्थितिबाट तिनीहरूको सदस्यता लिनुपर्छ र त्यो पार्टीको त्यो सदस्यता दिने महामूर्ख गोरु किसिमको लिडर, एउटा स्थानीय लिडर छ भने पनि त्यसलाई उछिनेर माथि जाने सम्भावना छैन, किनभने त्यसले पहिल्यै झुन्डमुन्डहरू आफ्नो वरिपरि राखिसकेको हुन्छ, त्यसको अनुमतिमा मात्र जानुपर्ने हुन्छ। चाहे त्यो मूर्ख जस्तै सुकै मूर्ख कालिदास मूर्ख किन नहोस्, त्यसलाई मेरो भिजनसँग कुनै पनि मतलब छैन, त्यसलाई यो भिजनले देश बनाउनुसँग कुनै मतलब हुँदैन, किनभने ऊ सर्ट साइटेड हुन्छ, उसले केही गर्दैन, जान दिँदैन, त्यहाँ गएर हुने सम्भावना छैन। यदि पश्चिममा जस्तो हामीले भन्यौँ, पश्चिममा जस्तो खुला रूपमा एउटा मान्छे डोनाल्ड ट्रम्पले म अब यसपालि रिपब्लिकनबाट उठ्छु, राष्ट्रपतिमा उठ्छु भन्दाखेरि उठ्ने, प्रचार गर्ने, पैसा भेला पारेर उठेर अनि पछि त्यसलाई पार्टीले ओके गर्ने, यो अवस्था नेपालमा कहिल्यै पनि आउनेवाला छैन। त्यसकारण यहाँ युवाहरू कहिल्यै पनि यो पुरानो पार्टीमा लागेर माथि जाने सम्भावना छैन। पुरानो पार्टी भन्नुको मतलब फेरि तपाईँलाई रासोपामा लागेर चाहिँ जान सकिन्छ कि भन्नुहोला, त्यो भ्रममा नपर्नु। त्यहाँ पनि कोठरीका दुई चारजना टिभीका मान्छेहरू आफ्ना वरिपरि हिजोसँगै जागिर खाने आफ्ना कारिन्दा भन्दा बढी कोही पनि छैन, उनीहरूले पनि त्यसरी नै कब्जा गरेका छन्। यो सम्भावना त्यहाँ पनि छैन। त्यस कारणले गर्दा यो सम्भावनाको द्वार जुन दिनसम्म खुल्ने सम्भावना रहन्छ तब मात्र party system, by party system चल्न सक्छ अनि कुनै धेरै पार्टीको आवश्यकता नपर्न सक्छ। प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गरिरहँदाखेरि मैले भने यो जनताको चाहना हो, हामी युवाहरूको, यो देशका युवाहरूको चाहना हो। र यो भयो भने के हुन्छ भन्ने कुराको प्रमाण के हो भने बालेन हो। बालेन यदि बालेनले काठमाडौँको मेयर जसरी यो देशको प्रधानमन्त्रीमा जित्ने हो भने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जित्ने हो भने के हुन्थ्यो होला, एकचोटि विचार गर्नुहोस् तपाईँ। हामीले चाहेको जस्तो अराजक भन्दा भनिन्छ र डर छ, यो सिस्टम ठुला पार्टीले कुनै पनि हालतमा चाहँदैनन्। यो कुरा पनि तपाईँहरूले स्मरणमा राख्नुहोस्, किनभने अहिले यी ठुला पार्टीका सबै मानिसहरू जोसुकै हुन्, एकदमै हिट भएका मानिसहरू अथवा कोही पनि मानिसहरूलाई प्रत्यक्ष निर्वाचित कार्यकारीमा उठाउनुहोस् र बालेनलाई उठाउनुहोस्, त्यही बालेनले जित्नेछन्। यो देशका 3 करोड मानिसहरू बालेनका पछि लाग्नेछन्। यो डरले पनि यो देशका ठुला पार्टीहरू यो सिस्टम रुचाउँदैनन्। यो सिस्टम त हामी युवाहरूको, यो देशका जो केही गरौँ भन्ने भिजन बोकेका, यो देशलाई परिवर्तन गर्न सकिन्छ, हामीले गर्न सक्छौँ, यो भ्रष्टाचार निर्मूल गर्न सकिन्छ, यहाँ सुशासन कायम गर्न सकिन्छ भन्ने दृढ इच्छा शक्ति र भिजन भएका युवाहरूले सोच्ने यो नयाँ प्रणाली हो। नयाँ भनेर फेरि यहाँ नयाँ हाम्रो लागि नयाँ हो, विश्वमा नयाँ होइन। त्यसकारण यो हाम्रो लागि अति महत्त्वपूर्ण छ। यसबाट फाइदा बेफाइदा के हुन्छ भन्ने कुरा हुन सक्छ। तपाईँ यसबाट फाइदा के हुन्छ त भन्दाखेरि एउटा स्वतन्त्र मानिसले जुरुक्क उठेर यो देशको आफ्नो भिजन यो देशका जनताहरूलाई स्पष्ट पारेर आफ्नो दृष्टिकोण, यो देशमा विकास कसरी गर्न सकिन्छ, अन्तर्राष्ट्रिय सम्बन्धहरू कसरी सुधार्न सकिन्छ भनेर आफ्नो स्पष्ट दृष्टिकोण राखेर जनतालाई बुझाएर यो देशको कार्यकारी प्रधानमन्त्री भयो भने त्यसले यो पार्टी सिस्टम अहिले दलाली गरेर जुन एउटा पार्टीको लिडर जो पार्टीको अध्यक्ष छ त्योभन्दा बाहिरको हत्तपत्ती प्रधानमन्त्री हुँदैन, किनभने उसले पहिल्यै समानुपातिकमा लाने बेलामा आफ्ना।